एक्लो वान, एक्लो वान, एक्लो वान, एक्लो वानले यति बेला हलमा राम्रो तरिकाले आफ्नो कब्जा जमाउन सकेको छ अथवा छैन, यस विषयमा आज हामी चर्चा गर्नेछौँ। विशेष गरी चलचित्र एक्लो वानले 4 दिनलाई पुरा गरेर आज पाँचौँ दिनमा पाइला टेकेको छ र पाँचौँ दिनसम्ममा आइपुग्दा पुग्दै यसको बक्स अफिस कलेक्सन कति भयो त, 4 दिनसम्मको कलेक्सन कति भयो, आज सोमबारको अवस्था कस्तो हुँदैछ र भोलि मङ्गलबारको दिनमा र बुधबारको दिन पर्सि परीक्षा छ भन्ने कुरा छ। के साँच्चै नै परीक्षा छ अथवा छैन, कस्तो गर्ला परीक्षाको समयमा, नेपाली बजारमा यस्तो खालको फिल्मलाई कतिको साथ सपोर्ट मिल्ला, के एक्लो वानले अन्तर्राष्ट्रिय बजार हल्लाउला, यावत विषयमा आज हामी चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, पहिलो प्रश्न हेर्नुहोस् है, अवतार फिल्म आयो इङ्ग्लिसमा, हिन्दीमा दुइटैमा आयो, इङ्ग्लिसमा धेरै हेरे चल्यो, धुरन्धर फिल्म आयो चल्यो, विदेशका फिल्महरू प्रायः यस्तो टाइपको अलिकति साइन्टिफिक फिक्सन टाइपको मुभीहरू आयो भने चलिरहेको हुन्छ, तर नेपालको साइन्टिफिक फिक्सन जम्बे क्याटेगोरीको मुभीलाई सोचेअनुसारको साथ सपोर्ट नमिलेको पो हो कि भन्ने देखिएको छ। तपाईँको विचार के छ यसमा, ल प्रश्न पार्नु।
यस्तो छ कि सर, अब जब जब नेपाली चलचित्र क्षेत्रमा एउटा फरक धारको फिल्म आउँछ नि, तब तब प्रतिस्पर्धा हुन्छ कि। कुन फिल्मसँग प्रतिस्पर्धा हुन्छ भन्दाखेरि भारतीय फिल्म, अङ्ग्रेजी फिल्मसँग हुन्छ। र यति बेला चलचित्र एक्लो वानको प्रतिस्पर्धा कोसँग भएको छ, तुलना कोसँग भएको छ भन्दा अवतार फिल्मसँग। ए बाबा, अवतार फिल्मसँग एक्लो वानको तुलना गरेर हुन्छ? अवतार फिल्मको बजेट यति हाई छ कि, यति हाई छ कि भारतीय फिल्म इन्डस्ट्रीले समेत अहिलेसम्म त्यो बजेटमा फिल्म बनाउन सकेको छैन। त्यो बजेटमा फिल्म बनाउनुभन्दा अगाडि हजारचोटि सोध्छ, कल्पना पनि गर्न सक्दैन। बुझ्नुभयो नि? त्यस्तो खालको बिग बजेट मुभीलाई चाहिँ नेपाली चलचित्रसँग तुलना गरेर हुन्छ यार, होइन र? त्यो हामी स्वयं आफै मूर्ख होइन र सर, त्यस्तो गर्ने भनेको त?
हो, यस्तो भयो, अमेरिकाको विकासलाई नेपालको विकासमा तुलना गरे जस्तो
हाम्रो नेपाली चलचित्र भनेको त्यस्तो गरेर नै हुन्छ। हाम्रो नेपाली चलचित्र भनेको हाम्रो नेपाली चलचित्रहरू अहिलेसम्म जति पनि नेपाली चलचित्रहरू आयो नि, ती सबैलाई हेरेर मूल्याङ्कन गर्ने हो नि त। ती सबैलाई हेरेर मूल्याङ्कन गर्ने हो भने त एक्लो आई त बेस्ट छ नि त, हो कि नि त?
बबाल छ।
राम्रो छ नि त। जे भए पनि उनीहरूले गरेको प्रयास राम्रो छ, निर्माण टिमले जुन किसिमको प्रयास गरेका छन् त्यो राम्रो छ।
होइन, तपाईँलाई म एउटा क्वेसन यसमा जोडिहालेँ, कुन कुन पक्षमा चाहिँ स्ट्रङ देखिएको छ एक्लो आइल भन्नुहोस्।
एक्लो आई कस्तो भन्दा एक्लो आईले देखाउन खोजेको जुन कुरा छ नि त्यो चाहिँ स्ट्रङ छ कि। हुन त यो फिल्म नेपाली बजारमा नपच्ला होइन, तर विदेशी बजारमा यो फिल्म एकदम पच्छ कि। खैरीहरूले यस्तो खालको गुदी खोज्दै हिँडेका छन्, त्यही भएर पनि यसले विदेशी बजारमा त आगो बाल्छ, राँको बाल्छ कि। बुझ्नुभयो नि? कन्टेन्ट बबाल छ, कलाकारहरूको अभिनय पनि दमदार छ होइन, हरेक कुरा राम्रो छ कि।
अच्छा,
मलाई त हेर्दा राम्रै लाग्यो है, अब बबालै लाग्यो, अब मैले राम्रो रिभ्यू पनि दिएको यो फिल्मको होइन। तर अब खै के कारणले सबै मान्छेलाई मनपर्छ भन्ने छैन फेरि, तर सबै मान्छेलाई किन मन परेन त्यो मैले बुझ्न सकिनँ।
छैन,
अलिकति अब सबै नेपाली भाषामा भइदिएको भए अझै बबाल हुन्थ्यो होइन। अब सबै कुरा मिलाउन त निर्माण टिमले सक्दैनन्, सम्भव पनि हुँदैन। त्यत्तिको अङ्ग्रेजी नबुझ्ने त कोही पनि हुन्न नि त होइन, त्यही सोचेर हो।
त्यही सोचेर चाहिँ गऱ्यो होला।
अब किन भन्दा अवतार फिल्मको बुकिङ हेर्ने हो भने अङ्ग्रेजीमा बढी छ भनेपछि त अङ्ग्रेजी नै नबुझ्ने त नेपालमा छैन नि त।
छैन,
तर के हो भन्दा जब जब फरक धारको फिल्म आउँछ नि तब तब तुलना हुन्छ कोसँग भन्दा हलिउड फिल्मसँग तुलना हुन्छ होइन, बलिउड फिल्मसँग तुलना हुन्छ। जुन फिल्मको बजेट नै हाई हुन्छ त्यस्तो फिल्मसँग तुलना गरेर त भएन नि त नेपाली फिल्मलाई।
भएन।
नेपाली फिल्मलाई नेपाली फिल्मसँगै तुलना गर्नुपर्छ के, बुझ्नुभयो नि? अहिलेसम्म नेपालमा यस्तो खालको फिल्म कसैले बनाएको थियो? थिएन नि त होइन। त्यही भएर एकदमै फरक धारको फिल्म आएर अलिकति दर्शकहरूलाई होइन, अलिकति पहिलोपटक भएर अलिकति दर्शकहरूलाई थोरै गाह्रो भएको हो कि पचाउन भन्ने चाहिँ मलाई फिल भएको छ। बिस्तारै बानी पर्ला। अब नेपालमा पहिलोपटक पिज्जा आउँदाखेरि मान्छेले खाएन भने आ के हो यस्तो ढेँडो हो भने, यो सुक्खा रोटो आ यो ढेँडो हो भनेको त्यसले होइन र। अब अहिले त्यही बढी बिक्री हुन्छ, बिस्तारै पच्छ नि त। अब यस्तो खालको फिल्म पहिलोपटक बनाएका छन् होइन, अब नेक्स्ट टाइम कसैले यस्तो बनाउने कोसिस गर्यो भने पक्का पनि राम्रो होला होइन र। अब त्यही भन्न चाहन्छु म।
सही हो, सही हो, सही हो। अनि सर नेक्स्ट टाइमको कुरा गरिहाल्नु भयो, म तपाईँलाई यसमा क्वेसन जोडिहालेँ एउटा। अब फेरि एक्लो आइआई एक्लो टू बन्ला कि नबन्ला त नेपाली चलचित्र क्षेत्रमा फेरि हामीले यस्तो खालको फिल्म हेर्न पाउला कि नपाउला ल भन्नुहोस्।
यस्तो छ कि सर, एक्लो टू पक्का पक्की बन्छ। यो फिल्म हलमा रिलिज हुनभन्दा अगाडि नै जब प्रदीप खड्काले होइन चलचित्रमा काम गर्ने भनेर साइन गरेका थिए नि, पहिला टूमा साइन गरेर अनि वानमा गरेका रहेछन् होइन। उनले एउटा अन्तर्वार्तामा भनेका छन् टू त 100% आउँछ, बुझ्नुभयो नि?
भोलि 3 4 भन्न सकिन्न।
अब 3 4 त अब राम जाने हम क्या जाने होइन र, तर टू त 100% आउँछ कि। एक्लो टू चाहिँ 100% आउँछ होइन, जसरी पनि आउँछ, कुनै पनि हालतमा आउँछ, पानी मुनि दौडेर भए पनि आउँछ, लखाटी लखाटी दौडाके दौडाके पनि आउँछ, जसरी पनि आउँछ, कसैले पनि रोक्न सक्दैन कि, जसरी पनि आउँछ।
इन्द्रको पिता चन्द्रले पनि रोक्न सक्दैन।
किनकि एक्लो दुईमा बल्ल चाहिँ कल्कीको धमाका देख्न पाइन्छ कि प्रदीप खड्काको। प्रदीप खड्काको मेन रोल बल्ल सुरु हुँदैछ यार, धमाका हुन्छ धमाका।
सही हो, सही हो, सही हो। अनि सर तपाईँलाई मैले प्रश्न यसमा जोडिहालेँ, अब ल भनिदिनुहोस् बक्स अफिस कलेक्सन कति भयो त 4 दिनको र आज पाँचौँ दिनमा कस्तो हुँदैछ?
अनि परीक्षाको दिन भोलि छ भन्ने कुरा छ, पर्सि छ भन्ने कुरा छ, साँच्चैकै परीक्षा छ अथवा छैन प्रश्न पार्नुहोस्।
यस्तो छ कि सर, यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले त्यही हो 37-38 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ है। एकदमै बवाल त भएको छैन, तर प्रायःजसो बवाल गर्ने फिल्महरूले रिलिजको दिनबाट बवाल गरेनन् भने पनि मङ्गलबारबाट बवाल गर्छन् कि।
अच्छा,
तपाईँले हेर्नुहोस्, पूर्णबहादुरको सारङ्गीको त्यस्तै थियो, भरानको त्यस्तै थियो। भरान त गयो सकियो सोत्तर भयो भनेको, तर मङ्गलबारबाट बवाल गरेको थियो। अब भोलि मङ्गलबार हो होइन, के थाहा भोलिबाट यो फिल्मले बवाल पो गर्छ कि होइन र, भन्न सकिन्न। भोलिबाट बवाल गर्न पनि सक्छ, धमाका हुन पनि सक्छ। दर्शकहरू सब उर्लिएर हलमा गए भने त अनि त्यहाँबाट त सकिहाल्यो नि होइन र, सकिहाल्यो नि। त्यसपछि त धमाका हुन सुरु भइहाल्छ। तर अब प्रतीक्षा छ भोलिको दिनको। भोलिको दिनले होइन चलचित्रको भविष्य निर्धारण गर्नेछ, बुझ्नुभयो नि। भोलिको दिनले चलचित्रको भविष्य निर्धारण गर्नेछ। चलचित्र होइन कतिको धमाका मचाउन सक्छ, नेपालमा चलचित्र सफल हुन सक्छ कि सक्दैन भोलिको दिनले तय गर्नेछ। तर आशा छ सफल हुन्छ है। यतिको फिल्म नेपालमा सफल नभए कस्तो फिल्म हुने हो यार, केही बुझ्न सकिनँ हौ मैले त भन्ने अवस्थामा म पुगेको छु।
अब सर एउटा प्रश्न है, यो अलिक जटिल प्रश्न छ। अब पल्साको कमब्याक भयो यो वर्ष, ल हेर्नुहोस्, मोहर फिल्मबाट कमब्याक गरे बब्बाल तरिकाले। त्यसै गरी अनमोल केसीको पनि कमब्याक बबाले भयो जेरी अन टपबाट। हुन त फर्की फर्कीबाट पनि उनले राम्रै कमब्याक गरेका थिए, जस अझै बबाल कमब्याक चाहिँ जेरी अन टपबाट भयो। अब प्रदीप खड्काको चाहिँ पछिल्लो समयमा फिल्महरू त त्यति राम्रो चल्न सकेन, एक्टर फिल्महरू अनि पिताम्बर फिल्म। हुन त पिताम्बर फिल्म एक्टर फिल्ममा उनको कामलाई निकै मन परायो। पिताम्बर फिल्ममा को काम देखेर त साँच्चै म प्रदीप खड्काको फ्यान नै भएको, यस्तो बबाल छ त्यो फिल्म पिताम्बर, सुपरहिट होइन ब्लकबस्टर बन्नुपर्ने फिल्म थियो, तर पनि सोचेअनुसार कमाइ गर्न सकेन, ठिकै छ, नो प्रब्लम। अब भनिदिनुहोस् प्रदीप खड्काको कमब्याक कसरी होला?
यस्तो छ कि सर, अब चलचित्र एक्लो वानबाटै प्रदीप खड्काको बबाल कमब्याक हुन्छ भन्न सक्ने अवस्था त छैन। किन भन्दा चलचित्र एक्लो वानमा प्रदीप खड्का लिड रोलमा त छैन नि त, लिड रोलमा छैनन्। अब टूमा चाहिँ बल्ल होलान्, अहिले त लिड रोलमा छैनन् होइन। त्यही भएर अब यो फिल्मबाटै कमब्याक हुन्छ भन्ने अवस्था त छैन। तर अब उनको आगामी फिल्म जुन आउँछ नि त्योबाट उनको पक्का पनि बबाल कमब्याक हुन्छ। अब भन्न सकिन्न होइन, यो फिल्मले पनि के थाहा अचानक भोलिबाट धमाका गरेर होइन आगो बाल्यो भने त फेरि यही फिल्मबाट हुन पनि सक्छ, भन्न सकिन्न कि सर। भविष्य कहाँनिर गएर कसरी बदलिन्छ कसैले भन्न सक्ने अवस्था हुन्न।
अनि सर एउटा क्वेसन मैले यसमा जोडिहालेँ, 2027 डिसेम्बरमा यो एक्लो आइआई आउँदैछ, एक्लो 2 आउँदैछ भनेपछि अब कतिपय दर्शकहरूको कम्प्लेन पनि के थियो भने एक्लो 1मा चाहिँ प्रदीप खड्काको रोल धेरै भएन, थोरै भयो, 2-3 मिनट मात्रै भयो भन्ने टाइपको कुराहरू गरेको देखिएको थियो। भनेपछि 2027 डिसेम्बरमा फिल्म एक्लो 2 आउँदैछ, डेट नै कन्फर्म गरिदिइसक्यो निर्माण टिमले। भनेपछि के छ एक्लो 2मा चाहिँ प्रदीप खड्काको बबाले हामीले देख्न पाइन्छ होला त?
कहाँ तपाईँको आँधी तुफान आउँछ त्यति बेला त।
एक्लो 2मा मेन भनेकै प्रदीप खड्का।
एक्लो दुईमा त मेन प्रदीप खड्का हुन्छ नि त। अहिले कस्तो भन्दा अलिकति प्रदीप खड्काको फ्यानहरू निराश हुने अवस्था पनि छ कि। अब प्रदीप खड्काको लागि हलमा फिल्म हेर्न गएछन्, प्रदीप खड्काको त जम्मा रोल भनेको 15-20 मिनटको पनि छैन भनेपछि त अनि दिमाग तात्तियो नि त। त्यही भएर पनि उनीहरूलाई झ्याउ लागेको कि मेन भन्ने हो भने खासमा कन्टेन्ट नराम्रो भएर होइन, प्रदीप खड्काको फ्यानहरू धेरै छन् होइन। प्रदीप खड्काको टाउको बेचेर फिल्म चलाइयो पनि भन्यो नि त कतिले, होइन नि त, भन्यो नि त। तर अब त्यही भएर अलिकति फ्यानहरूलाई दुःख लाग्यो, तर धन्ना नमान्नुहोस्। पार्ट 2 आएपछि होइन प्रदीप खड्काको यस्तो बबाल कमब्याक हुन्छ कि, यस्तो बबाल कमब्याक हुन्छ कि पुरै डेन्जर हुन्छ, उडी उडी सिङ्गल सिङ्गल फाइटका फाइट फाइटका फाइट, डेन्जर हुन्छ, आगो हुन्छ, आँधी हुन्छ, तुफान हुन्छ, पटाका हुन्छ भन्न चाहन्छु म।
तर पार्ट 2 को लागि फेरि पार्ट 1 हेर्नुपर्छ, पार्ट 1 नहेरी पार्ट 2 बुझिन्छ त?
अब त्यो कसरी बनाउँछन् भनेर पार्ट 1 त हेर्नै पर्छ पार्ट 2 बुझ्नलाई होइन र।
पार्ट 1 हेर्नु होला।
पार्ट 1 हेर्नै पर्छ, पार्ट 1 हेर्नै पर्ने फिल्म हो। प्रदीप खड्काको रोल थोरै छ भलै फिल्मभित्र, तर पनि फिल्ममा जति पनि कलाकारहरू छन् सबैले बबाल गरेका छन् है, बबाल गरेका छन्। अभिनयमा कसैलाई पनि खोट लाउने अवस्था छैन है, सबजनाको बबाल छ, धुलन्धर छ, धमाका छ भन्न चाहन्छु म।
अनि अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा म यो भन्न चाहन्छु, यदि तपाईँहरू पनि सुपरस्टार नायक प्रदीप खड्काको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र एक्लो आईलाई एकदमै मन पराउनु भयो भने कमेन्ट बक्समा गएर ह्यासट्याग एक्लो I hashtag Pradeep Khadka भनेर लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.